हजुर सबैलाई स्वागत छ। आज हामी तपाईँलाई यो ब्याडमिन्टन विषयमा सानो भ्लग गरेर देखाउन लागिरहेको छौँ। विशेष गरी के छ भन्दाखेरि हामी चाहिँ प्र्याक्टिस गरिरहेको छौँ स्कुल छुट्टी भएर र जस्ट यो ट्राई मात्रै हो। र आज सानो भ्लग तपाईँको माझमा यसरी ब्याडमिन्टन भ्लग लिएर आएको छु, हेर्दै जानुहोला। यहाँ सञ्जय भाइ पनि आइपुग्नु भएको छ। खै तपाईँको बेड कहाँ छ? है यहाँ हाम्रो सरहरू, हाम्रो स्टाफहरू यसरी यहाँ प्र्याक्टिस गरिरहेको छ है। के भन्नु छ तपाईँको आज?
अलिकति वार्मअप गरेको पुरा उयो भयो, पसिना पसिना भयो,
पसिना पसिना भयो।
थाक्यो, हात पनि दुख्यो। अन्त
यहाँ चाहिँ हाम्रो मिस सेटिन हुनुहुन्छ र पहिला हामी धेरै यसो भिडियो बनाएर आउँथ्यौँ, खेल्थ्यौँ है। तर अहिले चाहिँ हामी आउन सकिरहेको छैनौँ, तर भविष्यमा चाहिँ हामी पक्कै आउँछौँ। अहिले हामीले अलिकति स्थगित मात्रै गरेको, पछि पक्कै हाम्रो भिडियोहरू तपाईँहरू समक्ष आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो मोडल हुनुहुन्छ है, मोडल
अबि मोडल चाहिँ नभन्नु न।
हुन्छ, खेल्नुपर्छ ल अब। ल
खतरा चलिरहेको थियो म्याच भन्नु न।
यहाँ प्र्याक्टिस भइरहेको छ यहाँनिर। तपाईँलाई म मेरो बेड देखाउन लागिरहेको छु। यस्तो छ बेड चाहिँ, बनाएको चाहिँ एकदमै
राम्रो छैन सर जुत्ता चाहिँ।
जुत्ता किन्ने बेला भएको रहेछ बहिनीको।
ब्याडमिन्टन अब यस्तै छ घरमा
अर्को खेलाडी यहाँ चाहिँ यस्तो उड्छ नि भरे, हेर्नुहोस् त भिडियो यहाँ बहिनीको चाहिँ खतरा उडेर हिँडेको छ।
यस्तै छ, पुरानो जुत्ता फटाउनु पर्छ, पुरानो जुत्ता चाहिँ फटाउनु पऱ्यो नि, नयाँ त लाउनु भएन।
फटाउनु पर्छ नि, फटाउनु पर्छ। यहाँ बहिनी चाहिँ च्याम्पियन हुनुहुन्छ यहाँ राङ्काको भ्याकको च्यालेन्ज है गर्ल्सहरूलाई यहाँ बहिनीबाट चाहिँ।
आउनु आउनु है आउनु यता कति
खास खेलाडी चाहिँ यहाँ अघि आउनुहोस् है, खास खेलाडी चाहिँ हाम्रो राई सर खतरा खतरको खतरा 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 खतरा। हावाले गर्दा उहाँको स्टेपिङ दामी छ। उठे अबे एकदम आज हावाले डिस्टर्ब भइरहेको छ यहाँनिर।
सेसन हुनुहुन्छ हाम्रो यहाँ सेरप सर हुनुहुन्छ कोच। उहाँ चाहिँ अस्ति भर्खर नेसनल यसमा गएर आउनुभएको हो। अहिले उहाँ इन्जर्ड हुनुहुन्छ। उहाँको एसिस्टेन्ट कोच भर्खर आइपुग्नु भयो। उहाँ तेन्जिङ,
अबे पाल
उहाँले कोचिङ दिनुभएको उहाँ दुईजनालाई होइन। अस्ति भर्खर स्टेट जानुभएको थियो उहाँहरू पनि। आउनुभयो हाम्रो एसिस्टेन्ट कोच आउनुभयो हाम्रो तेन्जिङ। यहाँनिर चाहिँ यता हाम्रो हुनुहुन्छ मेडिकल एसिस्टेन्ट होइन, उहाँको नाम चाहिँ सेरेन लेप्चा। यता हुनुहुन्छ हाम्रो निकिता मिस है।
हजुर
उहाँहरू चाहिँ मेडिकल एक्सपर्टहरू हुनुहुन्छ, उहाँ फिजियोथेरापिस्ट हुनुहुन्छ निकिता मिस हो।
हजुर
यता चाहिँ हाम्रो एसिस्टेन्ट हुनुहुन्छ फिजियोथेरापिस्ट। उहाँ बसिराख्नु भएको चाहिँ हाम्रो
त्यो टुक्रुकै बसेर चाहिँ।
त्यो पहिला अस्ति ढेँडो उम्किएको थियो एउटा हो गान्तोकमा।
जबदेखि यहाँ हाम्रो भाइ बहिनीहरूले, सर गुरुआमाहरूले, मिसहरूले, सरहरूले प्र्याक्टिस गर्नु थाल्नुभयो तबदेखि चाहिँ उहाँहरू आफैले बेड यस्तो बेड लिनु किन्न थाल्नुभयो। अनि यसरी धेरै इम्प्रुभ भएको छ। उहाँहरूले आफ्नै लुगाहरू, किट्सहरू किन्न थाल्नु भएको छ। यो नै हो सुरुवाती गेमको इम्प्रुभमेन्ट चाहिँ यसरी नै। फर्स्टमा चाहिँ हामीले सबैभन्दा चाहिँ ब्याडमिन्टन खेल्नु अगाडि चाहिँ बेड किन्नुपर्छ, कक किन्नुपर्छ, त्यही मात्रै हामीले आफ्नो अरू कुराहरू खेल्दै प्र्याक्टिस गर्दै जान्छ। जब राम्रोसँग हाम्रो पिस छ भने हामीले राम्रोसँग हामी खेल्न सक्छौँ।
सबैभन्दा एनर्जेटिक खेलाडी यहाँ हुनुहुन्छ। उहाँले भर्खरै मात्रामा प्र्याक्टिस मात्रै गर्नुभएको थियो, एक महिना कन्टिन्यू उहाँ अहिलेसम्म उहाँ खेलिरहनुपर्छ र धेरै इम्प्रुभ गर्नुभएको छ।
हेलो सर,
र यो ब्याडमिन्टन खेल्दा तपाईँलाई कस्तो लागिरहेछ अहिलेसम्म?
आफै आफैलाई अलिक प्राउड फिल हुन्छ भइरहेको छ sir.
Good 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 good.
पहिला पहिला चाहिँ अब यस्तो
पहिला अल्छी लाग्थ्यो ब्याडमिन्टन हुनुहोस् है, अहिले चाहिँ इन्ट्रेस्ट पुरै जाग्यो।
इन्ट्रेस्टै लाग्थेन सर। अहिले चाहिँ अब यस्तो सबैजना स्टाफहरू खेलै देख्दाखेरि चाहिँ मन बढाएर खेल्नु भन्ने इच्छा आयो नि सर। त्यही भएर चाहिँ म पनि अस्ति अलिअलि खेल्नु सिक्दै, खेल्नु त खेल्नु सिक्दै थियो सर।
अन्त तपाईँ हजुर
त्यहाँदेखि चाहिँ अब अलिकति आफैलाई चाहिँ अलिकति अलिक इम्प्रुभ भयो जस्तो लाग्छ।
हजुर, इम्प्रुभ राम्रो छ, राम्रो छ। भरे तपाईँले दर्शक पनि उहाँको खेलाको भिडियो हेर्नुहोस् है, म देखाउनेछु। यहाँ चाहिँ खेला कस्तो हुन्छ भने विनर चाहिँ कन्टिन्यू बस्नु पाउँछ 3 खेप, त्यसपछि चाहिँ विनर पनि 3 खेप पछि आउट हुन्छ। जो हार्छ आउट भइहाल्छ, तर विनर चाहिँ 3 खेपसम्म बस्नु पाउँछ।
हाम्रो आज यहाँ है
यहाँ
हजुर हजुर,
हाम्रो सिनियर प्लेयर आउनुभएको छ है, उहाँको नाम चाहिँ इमानुएल सर छ है।
चाहिँ मौका नपाएर चाहिँ यहाँ ऊ खालि
र
400 भयो गर्नु बसेको 400 भयो,
एम मात्रै गरेको गरेको छ।
उहाँ चाहिँ होइन स्टेट लेभल खेल्न जानुभएको थियो।
मौका दिएको छैन, झन्डै जितेर हारेको।
स्टेट लेभल चाहिँ कहाँ भन्दाखेरि अन्टार्क्टिकमा है। त्यहाँनिर अलिकति ज्यादा हिउँ भएर उहाँको केस पनि खुलेको छ यो हिउँको इफेक्टले है। सो सर अलिकति तपाईँको अन्टार्क्टिकमा
हजुर हजुर,
यहाँ
कस्तो भयो स्टेट लेभल अलिकति भनिदिनुहोस् न।
तपाईँको टर्न चाहिँ कहिले आउँछ हौ?
ट्रन चाहिँ अब कतिलाई हो पर्खिरहेको छु म। अन्त त अब हिउँ पर्दो रहेछ, तर त्यहाँनिर एउटा खुसी कुरो के छ, हाम्रो इन्डियाको साइन्टिस्टले नै खोर्सानी रोप्दो रहेछ त्यहाँनिर।
खोर्सानी रोप्दो रहेछ।
हजुर, खोर्सानी खाएर आयो त्यति खोर्सानी सानो सानो
खोर्सानी चाहिँ कस्तो फल्दो रहेछ सर? सेतो हुँदो रहेछ
डल्ले,
हुन्छ
कि सेतो कि हरियो रातो?
हरियो, उकालो, कस्तो खालके?
नि, खोर्सानी जस्तो अब यहाँ फल्छ त्यस्तै फल्दो रहेछ, हरियो हरियो हजुर।
हरियो नै फल्दो रहेछ। आमा, रातो रातो हुँदो रहेछ,
पछि पाकेपछि चाहिँ नपाक्दो रहेछ त्यो त, हिलो गर्दाखेरि नपाक्दो रहेछ, पिरो चाहिँ हुँदो रहेछ।
नपाक्दो रहेछ, पिरो चाहिँ पिरो हुने रहेछ। तपाईँले त्यही खाएर ब्याडमिन्टन खेल्नुभयो, फर्स्ट राउन्ड आउट हुनुभयो।
त्यही कारण फर्स्ट राउन्डमा आउट भएर आएको।
अहो, यो त साह्रै दुःखद घटना हो।
यहाँ हुनुहुन्छ हाम्रो आमा सर, जो चाहिँ एकदमै अब वर्ल्ड च्याम्पियन उहाँ चाहिँ।
हजुर
यहाँ पहिला राङकाङमा जित्यो, त्यसपछि गान्तोकमा जित्यो, त्यसपछि सिक्किममा जित्यो, त्यसपछि उहाँले चाहिँ इन्डियामा, अन्त उता कोरियामा पुग्दा चाहिँ अलिकति त्यहाँनिर चाहिँ बिमार हुनुपर्छ कि
अलराउन्डर हो नि त ऊ त।
हजुर,
त्यतिकै फर्केर आउनुभएछ।
कोरियन ल्याङ्ग्वेज पनि सिकेको थिएँ मैले, एरिगातो होइन, गोजाइमस,
यस्तो के गर्छ नि के यो
सिसी।
साराङ्गे
चाहिँ भने के भयो कोरियन?
यो चाहिँ हाम्रो तास खेल्दाखेरि एउटा पत्ती हुन्छ कि चेरी, त्यो यस्तो त्यस्तै छ है। त्यसलाई चाहिँ हामी के भन्छ भने त्यो कालो खालको हुन्छ नि एउटा तास खेल्दाखेरि क्या, तपाईँले देख्नु भएको छ तिनवटा फुल होइन, त्यो तिनवटा फुल क्या,
हजुर, पन्नाको हजुर
स्पेड
त्यो स्पेड त्यो हो क्या, यो चाहिँ त्यो
हजुर हजुर।
हो, स्पेड
चाहिँ स्पेड के भन्छ त्यसलाई होइन, त्यो हो त्यो। अन्त तपाईँलाई यहाँको बारेमा के भन्नु छ अलिकति
चिरी।
यहाँको बारेमा अहिले
उहाँहरूको टुर्नामेन्टको बारेमा?
सर तपाईँको टर्न कहिले आउँछ हौ?
मलाई चाहिँ खुसी, हजुर
तपाईँको टर्न कहिले आउँछ?
सरको टर्न साँच्ची कहिले आउनेवाला छ?
खोइ केटाहरूले दिएको छैन, खुसी के लागेको छैन मलाई यहाँनिर साँच्चै नै कि।
भयो हो,
हजुर,
लु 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 लु, सरको टर्न आयो, सरको टर्न आयो, आयो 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 आयो।
दुईपट्टिको निस्किन्छ, दुईपट्टिको
लु जानुस् जानुस् जानुस्।
राम्रो भिडियो बनाउनु पऱ्यो नि हाम्रो इन्टरनेसनल प्लेयरसँग। अरे
एकछिन। आम्मा,
आहा, लाग्यो लाग्यो भयो त हौ। 3-1। बाहिर अहिले पड्काउनु पर्ने छ, हावाले पुरा ल्यायो नि। 2-3। दामी दामी लु। 2-3। अब 3 all।
यहाँ त यस्तो हुन्छ नि त।
3 all, 3 all। दामी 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 लु। ला हो, 4। जुम गर्छु नि जुम। 4-3।
5-3।
5-3। अप्ठ्यारो अप्ठ्यारो। 5-9।
हावाले यत्रो फोक्राउँदाखेरि त्यति मात्रै गएको हेर्नु न।
लु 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 लु, जोस आयो, जोस जोस जोस।
दामी पड्काए। के भन्नु छ,
ए म बस्दिनँ।
मजा आउँदैछ, सिकिँदैछ नयाँ
मजा आउँदैछ।
मजा आउँदैछ, सबै कुरो
कुराहरू है,
तर यहाँ अनन्त सरको चाहिँ गेम चाहिँ यति राम्रो छ, युट्युबमा जस्तो त्यस्तै खेल्छ उहाँले चाहिँ।
राम्रोसँगले हुँदैछ।
अघि यस्तो घुमाएर हिर्का कि, यस्तो उता हिर्का कि आमामा म छक्कै परेँ।
सिक्दैछु सिक्दैछु, त्यस्तो होइन।
यहाँ उहाँको स्टेपिङ दामी छ उहाँको चाहिँ, खतरा खतरा छ, मजा आउँदैछ है।
अब कहाँ हो खतरा खतरा।
हाम्रो कोच उनीहरूको
हाम्रो कोच चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो पिटी हो रेगुलर।
कि कोच र हाम्रो सर कोच जोसी
उहाँ उहाँ ऊ पर चाहिँ त्यो कोट सुट लाउने चाहिँ उहाँ चाहिँ म्यानेजर हुनुहुन्छ।
भेटरेन भेटरेन
एक सय एक छ।
न हाम्रो टर्न, हामी हारेर तपाईँलाई दिएको। लाइक
उठा आमामा, यो हो नि खेला त। आमामा
मेरो त्यो नेट
आमामा लस।
डराउनु हुँदैन हान्दा। आम्बो लभली हो।
आमामा वाउ।
दर्शकवृन्द, तपाईँले मेरो भिडियो हेरिरहनु भएको छ र विशेष गरी तपाईँलाई के भन्न चाहन्छु भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् ल, सब्सक्राइब गरिदिनुहोस् है। म्याच भइरहेको छ, उहाँहरू चाहिँ एकदमै भर्खरै उहाँ युएसएबाट खेलेर आइसक्नु भएको। आमामा क्यामेराम्यानहरू दुःख छ नि, यसरी घुम्नुपर्छ, यसरी घुम्दै देखाउनुपर्छ, साह्रो छ नि। यसरी हेर्नुहोस् है। उठा अबे अबे तान्यो। बहिनी, तपाईँले ब्याडमिन्टन खेल्दाखेरि कस्तो अहिले अनुभव भइरहेको छ, के सिकिरहनु भएको छ?
सर धेरै कुरा सिक्दैछु अस्तिदेखि खेल्दाखेरि।
पहिला पनि खेल्नुहुन्थ्यो तपाईँ?
खेल्थेँ अलिअलि, तर यस्तो अब रुल्सहरू चाहिँ याद थिएन भनौँ न।
रुल्सहरू त याद भयो नि तपाईँलाई है।
Yes
अब तपाईँको चाँडै ब्याडमिन्टन पनि आउँदैछ होइन, त्यहाँदेखि किड्सहरू अरू सबै सँगसँगै आउँदैछ।
next month.
ल अल the best. ल तपाईँ त अन्त राम्रो छ नि, उडेरै हिर्काउनु खेल्नुहुन्छ तपाईँ। के दामी छ, के त दामी छ। All the best.
Yes, thank you.
यता ओपोनेन्टमा अनन्त सर अनि अमित सर हुनुहुन्छ भने यता हाम्रो जोसे मिस अनि आमा सर हुनुहुन्छ। र अहिले एकदमै जस्तै 15 छिटो पुऱ्याउँछ उनीहरू नै विनर हुन्छ। उठायो आम कति कति पुग्यो? 12-14, 12-14। आमाम 13 13 right point point 14 सक्यो होइन? हजुर दामी दामी। तपाईँको अहिले 1.5 फिट आउट भएको छ। दामी म्याच भइरहेको छ यहाँनिर अहिले। लस फिनिस। मेरो भिडियोलाई बन्द गर्न लागिरहेको छु र अरूहरू चाहिँ यहाँ खेलिरहेको छ र तपाईँहरूले हेरेर साथ दिनुभएको छ, धन्यवाद छ। यसरी तपाईँको साथ माया दिइरहनुहोस् र ब्याडमिन्टन खेल्दा के कस्तो हामीले गर्नुपर्छ तपाईँले मलाई कमेन्टमा लेखिदिनुहोस् भन्दै आजको यो सम्पूर्ण मेरो भ्लगलाई अन्त हुन लागि हवस् त, टाटा बाई बाई।